के भइरहेको छ त्यहाँ?
बलात्कार।
तेरो बाउले भन्छ।
चस्मा फुकालेर हेर न।
नेपालीहरू कति नेगेटिभ भइसक्यो क्या, कति घटिया भइसक्यो नि।
इस लाहा।
हान्न सकेन भने म चाहिँ
यहाँ के भइरहेछ यहाँ?
कम्पना समाउने होइन, त्यसपछि कट्टा हानिदिन्छु।
हजुर के गर्नुहुन्छ नि?
कट्टा।
भगवान कस्तो मान्छे क्या, छी थुक्क थुक्क मुला।
कस्तो घामट कुरा गरे क्या, बिना बाबुको सन्तानले मात्र यसो सोध्ने हो।
मुख कन्डम जस्तो छ बुझ्नुहोस् नि। केटी बसेको छ, रेस्पेक्ट भन्ने कुरो छ कि छैन?
नेपाली शब्द।
Excuse me.
त्यो मुजी यस्ता मुजी घन्टा जस्तो कुरा नगरे हुन्छ।
हेर न भयो, ठाउँको ठाउँ मुखमा हालिदिन्छु।
ए झगडा नगर्नुहोस् न, बरु हेर्नुहोस् त यता के भइरहेछ।
पुत्रो पनि हेर्दैन।
हेर्ने मन छैन भने नहेर्नु न। अनि भन्नुहोस् त तपाईँले के गर्न सजिलो लाग्छ?
भिख माग्नमा।
भिख माग्नमा लाज लाग्दैन तपाईँलाई?
अँ, मलाई कहिले पनि लाग्दैन।
लाजै लाग्दैन अरे। होइन, तपाईँको रियल नाम चाहिँ के हो नि?
भिखारी जयकिसन बस्ने।
हँ?
पानी हाल्ने मान्छे चाहियो मेरो जिन्दगी।
ए हो र, अनि यता दाइले पानी हालिदिइहाल्नुहुन्छ नि होइन?
मेरो अँगालो छ, यसले पनि खाली।
हरेक केटाले भन्ने यही हो।
काइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु।
यस्तो वाहियात कुरा नगर मेरो अगाडि।
वर्ल्ड फेमस डायलग हो।
म एउटा ब्रान्ड हो।
अच्छा।
इम्प्रेस गर्न आएँ तर तिनीहरूले मलाई डिप्रेस बनाएर गए। यस्ता तन मन धन छुने केटाहरू कति आए कति गए।
साँच्ची नै हो।
के?
तेरी म्याच छिमी चियापत्ती। आना सिङ्गल सिङ्गल।
के बोलेको होला, के बोलेको?
गुन्द्रुक ढेँडो पावर 24 our.
तर इस लाहा केटीको फिलिङसँग खेल्ने भनेकै तिमीहरू जस्तो बोका केटाले हो क्या?
होइन नेपालको वरिष्ठ वरिष्ठ अधिवक्ताहरूसँग पनि सल्लाह गरिसकेँ मैले।
भन्ने यही हो। मलाई देख्न नपाएर चान्चुने केटाले मलाई छुन पनि सक्दैन।
100%। कस्तो घामट कुरा गरे क्या।
रजिना हो म।
त्यस्तै बिना बाबुको सन्तानले मात्र यसो सोध्ने हो।
What?
त्यस्तै बिना बाबुको सन्तानले मात्र यसो सोध्ने हो।
5 फुटे जा त आफै।
हे दाइ, सबै केटीले रिजेक्ट हानेको हानेकै छ यार, टेन्सन नलिनुहोस्। यस्तो पिटामा एउटा गीत चाहिँ गाएर सुनाइदिनुहोस् बरु।
गुड। सान्दिनेलाई सान्दिन्छु, मान्दिनेलाई मान्दिन्छु, धेरै बढी बोलिस भन्ने कट्टा हानिदिन्छु।
स्वर पनि मेरो गेडा जस्तो।
त्यो आँडे रहेछ नि मान्छे।
माछिक्ने।
आँडे होइन, लाडे नै रहेछ मान्छे।
देखाइदिउँ तँलाई मेरो।
थुक्क माछिक्ने रन्डीको छोरो।
रन्डीको छोरा को होस्?
म डन।
त रन्डीको छोरा होस्।
तँ तँ।
त रन्डीको छोरा होस्। म करोडपतिको छोरा हो भने।
फुर्ती लाउँछ।
मेरो बाउसँग करोडौँ छ।
सालाले फुर्ती लाउँछ।
फोन हान्नु मेरो बाउलाई अहिले।
अहिले फोन गर न,
पैसा लाग्छ मेरो बाउसँग कुरा गरे।
लिएर तेरो बाउलाई म भेट्न तयार छु।
न्यु नखोज है।
ओपन च्यालेन्ज दिइरहेको छु। सिङ्गल भने सिङ्गल।
मसँग बोल्न नआइज।
नाम भन, नाम भन, नाम भन, नाम भन, नाम भन।
सुधार।
नाम भन, ए मुजी।
पहिला तेरो बोली सुधार।
ओए माचिक्ने खाते।
मलाई मुख नछाड।
ए मुजी तँलाई के मतलब?
चुप लाएर बस।
ओए चुप भन्छस्।
नरिसा।
माचिक्ने साला खाते।
लिटल बुद्धलाई गाली गर्छस्।
के?
माचिक्ने सरी भन्या।
तेरो बाउलाई गएर आफै सरी यसको दादागिरी म झारिदिन्छु।
दादा हो माचिक्ने। के गर्छस्?
तँलाई फुटी गरेर हानिदिन्छु।
ओए रन्डीको बान।
के?
अब खानेवाला छस् कट्टा बुझिस्।
आन अगाडि आन।
मेरो केटाहरू तेरो घर आउँदैछ।
यस्ता साला यो रन्डीको पानहरू लिनु होइन।
साला धेर बोल्छस्।
अगाडि आन ओए खाते।
तँलाई कट्टा हान्न मेरो केटाहरू आउँदैछ।
हानिदिउ माचिक्ने आइज।
दम छ तिमीहरूको।
छिराइदिन्छु रन्डीको छोरा आइज।
कट्टा हान्न आउनु पर्यो।
आइज।
तैँले भनेको ठाउँमा तेरो एरियामा आएर म भेट्छु।
आइज।
कहाँ भेट्ने हो?
भगवान पाउ थाहा छ तँलाई?
थाहा छैन त मलाई, के थाहा?
स्वयम्भूमा छ माचिक्ने।
ओके।
स्वयम्भूको मुजी भगवान पाउ चोकमा आइज।
कट्टा हानेर मार्दे।
त्यो त परेपछि थाहा हुन्छ।
तँलाई अगाडि भेटेन तँलाई मै लडाइदिन्छु। के तेरो मुजी?
साला खाते साला।
खाते साला।
दम छ भने होइन अगाडि आइज।
अर्के त मुजी।
अगाडि आइज।
अगाडि आउँछु म मुजी।
ओए अगाडि आइज।
म आएँ माचिक्ने। 22 म आउँदैछु। आइज।
एकछिन एकछिन दाइ रोक्नुहोस्, नेपाली हिरो भएर
कुन कलाकार बसेको छ टिकटकमा भिख माग्दै तँ जस्तै रक्सी खाएर रुँदै? हँ? तेरो कारणले त किन अरू कलाकारको किन तँ इज्जत फ्याँकिदिन्छस् भन् त? हँ?
रन्डीको छोरो।
एउटा कलाकार
म जेसुकलाई अहिले तँलाई के मतलब?
एउटा गहनाको किन?
तँलाई के मतलब? ओए मुजी तँलाई के मतलब?
कलाकार भनेको नेपालको फ्याँकिदिन्छस्?
तँलाई के मतलब हो?
किन इज्जत फ्याँकिदिन्छस् अर्काको?
तँलाई के मतलब? तँलाई के मतलब?
अरूको त छ नि।
हे दाइ सुन्नुहोस् त, हामीलाई त मतलब छैन, तर पनि अरू देशको मान्छेले के भन्छ, यो नेपालको हिरो त यस्तो यस्तो छाडा नचन्दै नचन्दै बोलेर बस्छन् भन्छन्। तपाईँको त इज्जत छैन, अनि अरू हिरोहरूको पनि बेइज्जत नगरिदिनुहोस् न यार।
एउटै यो कला क्षेत्रमा छौँ होइन, अब उनीहरूले गल्ती गर्यो ठिक छ।
हे साइको दाइ, अरू कलाकारले होइन, तपाईँले गल्ती गर्नुभएको क्या। आडे दाइ, तपाईँ पनि पुण्य गौतमले म हिरो भने जस्तो कुरा नगर्नुहोस् न।
हामी हिरो होइन, रियल हिरो।
भुत्राको हिरो।
त्यो नगर्नुहोस् है तपाईँ।
के गरेँ मैले?
जे गर्नु भएको छ गर्नु भएको छ।
के गरेँ मैले?
जे गर्नु भएको छ गर्नु भएको छ।
हे झगडा नगर्नुहोस् न, बरु टिकटक लाइभमा बस्नुहोस्, कसले जित्छ होइन त्यो चाहिँ real hero.
A few moments later.
ल अब मैले जित्यो।
राज गुरुङ सर आउनुभएको छ।
ग्रान्ड इन्ट्री भएको छ आदरणीय राज गुरुङ सरको। Raj Gurung, thank you so much. Hero is hero.
राज गुरुङलाई मैले ब्लक हानेको छु, सबले ब्लक हानिदिनु होला।
राज गुरुङ सर केही गर्नु पर्यो, हाम्रो इज्जतको कुरा छ। राज गुरुङ, राज गुरुङ, सजय अफिसियल।
उहाँले 9 गेम हारिसक्नु।
गजब बेइज्जती है।
कति गेम जितिसक्यो?
राज गुरुङ सर कहाँ हुनुहुन्छ?
राज गुरुङलाई मैले ब्लक हान्दा सिधै क्या, कहाँ गयो राज गुरुङ? रिचार्ज गर्न गयो क्या?
Why you bully me? You fucking bitch, why you bully me?
हार्छु भन्ने पहिल्यै थाहा हार्छु भन्ने पहिल्यै थाहा, पहिले भागे, हार्छु भनेर भागे, हार्छु भनेर भागे।
हार्छु महिनाको 30 लाख कमाउँछु भन्ने मान्छे कहाँ गयो?
अमेरिकनहरू कहाँ गए होइन क्या? कसम भागे यार।
रुको जरा।
अब कमाल गर्नुपर्छ। अब आठौँ गेम राज गुरुङ सर आदरणीय फेरि दसौँ हजार पोइन्ट बनाइदिनु पर्यो।
अच्छा।
ओहो, उता केही हुन थाल्यो है। Roshan Bista, thank you so much. Raj गुरुङको त गिफ्ट आउनै बाँकी छ। 10वटा गेम हुन्छ र
ओ भाइ, मारो मुझे मारो।
लास्ट फाइनल 1 लाख यदि पोइन्ट आयो भने जयजी गेम खेल्नुहुन्न ल।
गजब बेइज्जती है।
ल राज गुरुङ सर गरौँ आठौँ फाइनल हो नि। 1 लाख पोइन्ट बनाउनु पर्यो, 1 लाख। यस्तो हुनुपर्छ गेम। अपमानको बदला यसरी लिन्छन् साथीहरूले। पावर थाहा पायो जयजी।
बुरा लगता है भाई, आप लोग भी जानते हो यार।
राज गुरुङलाई मैले ब्लक हानेको छु, सबले ब्लक हानिदिनु होला। मलाई जहिले हराउन आउँछ मेरो साथी।
आफ्नै साथीलाई ब्लक गरेपछि कहाँबाट गेम जित्नुहुन्छ तपाईँ?
प्लेन उडाइदिनुहोस्, जेट उडाइदिनुहोस्।
यही नहीं, अभी और सुनिए।
अझ बढी पोइन्ट बढाउनु पर्यो राज गुरुङ सर।
अभी और सुनिए।
ठुलो ठुलो गिफ्टको तयारी गर्नुहोला सञ्जय अफिसियल।
अभी और सुनिए।
जेट उडाइदिनु पर्यो, जेट। राज गुरुङ, राज गुरुङ सर, राज गुरुङ हामी सबैको हृदयमा राज गर्नुभएको छ। हेर्दा हेर्दै अर्को जेट पनि उहाँले उडाइदिनुहुन्छ। दुनियाँको कुनै तागतले सक्नेवाला छैन।
भुटानमा बस्ने महान नेपालीहरू कति दिलदार हुनुहुन्छ, आज अमेरिका बस्नु भएको छ।
राज गुरुङलाई कसैले ललकार्छ भने त्यसले आगोसँग खेलेको जस्तो हुनेछ।
आयो आयो आयो।
हे तपाईँहरू दुवैजनामा कसैले नजित्ने भनेपछि तपाईँ दुवैजना हिरो नै होइन रहेछ।